उठाउने मान्छे म। मैले एक्लै उठाएको हो, यहीँको हो सर।
तपाईँ यहीँ हुनुहुन्थ्यो दुर्घटना हुँदा? के के देख्नुभयो भन्नु त?
के देख्नु सर, अब म पनि आफ्नै धुनमा भएको मान्छे, 81 भएपछि अब के गर्नु, सहयोग त गर्नु पर्यो मान्छे भएपछि। सब अब एकअर्का भिडियो बनाउने हेर्ने, को सबैले हेरिराख्ने, 5 मिनटसम्म हेऱ्यो क्या त्यो नानीलाई, उठाउने कोही छैन, हस्पिटल लगौँ भनेर। अब मैले हतार हतार उठाएर मैले हात लगाएपछि चाहिँ अनि एक दुईजना दाइलाई मैले कराउँदा कराउँदा बल्ल एउटा दाइले हात लगाएपछि सिटीमा हालेर लगेको।
हस्पिटलसम्म कसले पुर्याएको नानीलाई?
मैले पुर्याएको हो सर।
तपाईँले हस्पिटल लाँदा नानीको अवस्था कस्तो थियो?
हजुर, सुरुमा मैले चौकी लगेँ, चौकीमा लगेर सरलाई मैले बसाएँ, सर छिटो बस्नु भनेर, अनि मैले बिर्ता सिटी लगेर।
तपाईँले हस्पिटल लाँदा कस्तो अवस्था थियो?
अवस्था पुरै सर डेडै भन्दा पनि हुन्छ सर, सास चाहिँ तपाईँको पुरै के भन्नु सर यार, म त आज लास्ट टेन्सन भइरहेको छ सर। यस्तो फर्स्टचोटि यस्तो सहयोग पनि गरेको, फर्स्टचोटि यस्तो घटना पनि देखेको।
झापाको बिर्तामोडमा दर्दनाक दुर्घटना, 10 वर्षीय बालिकाको ज्यान गयो। आक्रोशित स्थानीय सडकमा टिप्पर आगजनीको प्रयास। झापाको बिर्तामोडमा बिहिबार साँझ भएको एक दर्दनाक सवारी दुर्घटनाले सिङ्गो क्षेत्रलाई स्तब्ध बनाएको छ। हटिया लाग्ने दिन हजारौं मानिसको चहलपहल भइरहेको समयमा गिटी बोकेको टिप्परको ठक्करबाट 10 वर्षीय बालिकाको मृत्यु भएपछि स्थानीयवासी आक्रोशित बनेका छन्। घटनास्थल तनावग्रस्त बनेको छ भने टिप्परमा आगजनीको प्रयास समेत भएको छ। असार 11 गते साँझ करिब 7 बजे बिर्तामोड नगरपालिका 3 हटिया लाइन स्थित अदुवाखोला पुल नजिकको भित्री सडक खण्डमा यो हृदय विदारक दुर्घटना भएको हो। रामचोकबाट भद्रपुरतर्फ गइरहेको मे 1 क 643 नम्बरको गिटी लोड गरिएको टिप्परले पैदल हिँडिरहेकी स्थानीय किशोर चापागाईकी 10 वर्षीय छोरी अनुकृति चापागाईलाई ठक्कर दिएको हो। गम्भीर घाइते बालिकालाई तत्काल बिर्ता सिटी अस्पताल पुर्याएको भए पनि चिकित्सकले साँझ 7:25 मृत घोषणा गरेको थियो। प्रहरीले टिप्पर चालक बुद्धशान्ति गाउँपालिका 1 का 53 वर्षीय श्याम प्रसाद दाहाललाई नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाएको जनाएको छ। इलाका प्रहरी कार्यालय अनारमनीका प्रमुख डिएसपी सन्तोष पाठकको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा खटिएको छ। टिप्परलाई नियन्त्रणमा लिएर प्रहरी कार्यालयतर्फ लैजान प्रयास भइरहेको छ। यसका लागि आवश्यक उपकरणको व्यवस्था समेत भइरहेको जानकारी प्राप्त भएको छ। यता स्थानीयवासीले हटिया लाग्ने दिनमा यस्ता भारी सवारी साधन सञ्चालन गर्न रोक लगाउनु पर्ने माग गरेका छन्। बजार लाग्ने समयमा हजारौं मानिसको आवजावत हुने भएकोले टिप्पर र अन्य भारी सवारी साधनलाई वैकल्पिक मार्गबाट डाइभर्ट गर्नुपर्ने उनीहरूको भनाइ छ। एक बालिकाको असामयिक मृत्युले अहिले बिर्तामोड शोकमा डुबेको छ। घटनास्थलको अवस्था अझ संवेदनशील छ भने स्थानीयको आक्रोश र प्रहरीको सुरक्षा व्यवस्थाबीच स्थिति तनावपूर्ण बनेको छ।
ओहो दाजु, के छ? घटनास्थलमा आदरणीय सुमन दाई उपस्थित भइसक्नु भएको छ। घटनामा थप विवरण भरे सुमन दाईले एडिट गरेर मिलाएर हाल्नुहुनेछ।
प्रहरी टोलीले घटनास्थलको मुचुल्का उठाउने, सडकको अवस्था, सवारी साधनको स्थिति तथा दुर्घटना भएको स्थानको नापजाँच गर्ने कार्य गरिरहेको छ। दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन घटनास्थलको भौतिक अवस्था, सडकको चौडाइ, सवारीको गति तथा अन्य प्राविधिक पक्षको समेत अध्ययन भइरहेको प्रहरीले जनाएको छ। सङ्कलित प्रमाण र घटनास्थलबाट प्राप्त विवरणको आधारमा थप अनुसन्धान अघि बढाएको छ।
यो भाइ के भएको?